जनता जान्न चाहन्छन्।
Supported by
Better Appliances, Better को बानी लाग्छ।
Marvel Piping Systems, driven by excellence.
Star Wars Coffee House.
Jagashakti Gold, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
26 गतेबाट नेपाल कम्युनिस्ट पार्टी एमालेको 11औं महाधिवेशन सुरु हुँदैछ। नेतृत्वमा रस्साकसी छ, कडा टक्कर छ। यसपटक केपी शर्मा ओली भर्सेस ईश्वर पोखरेल मैदानमा कसले मार्ला बाजी, को बन्ला एमालेको अध्यक्ष? आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा दुईजना परिपक्व नेता हुनुहुन्छ एमालेका। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। देवी सुवेदीजी, कृष्ण दाहालजी, आराम हुनुहुन्छ? ठिक छ? एमालेको 11औं महाधिवेशनमा नेतृत्व चयनमा रस्साकसी देखियो। यसपटक नेतृत्व हस्तान्तरण हुन्छ?
नेतृत्व हस्तान्तरण भन्ने कुरा त डेमोक्रेसीमा हुँदैन।
हुँदैन? नेतृत्व हस्तान्तरण हुँदैन एमालेमा?
नेतृत्व लिने हो, लिने।
कसले लिने नेतृत्व? यसपटक विधि र पद्धतिद्वारा कसले लिने?
नेतृत्व विधि र पद्धतिबाट लिने। हस्तान्तरण गर्ने त राजकीय चाहिँ राजा महाराजाहरूले हस्तान्तरण गर्ने।
होइन, अबको पुस्ताले के चाहेको छ नेतृत्व हस्तान्तरण, पुस्तान्तरण।
सुन्नु न, पुस्तान्तरणको कुरा त तपाईँ डेमोक्रेसीको अभ्यास गर्दै हुनुहुन्छ नि।
देवीजी,
डेमोक्रेसीमा चाहिँ तपाईँ हस्तान्तरण भन्ने हुन्छ?
हस्तान्तरण गर्नै पर्छ, अर्को पुस्तालाई दिनै पर्छ नेतृत्व।
होइन नि, होइन, दिने लिने होइन यो पोलिटिक्स। पोलिटिक्स दिने लिने होइन।
राजनीति लेनदेन होइन।
छोरी चाहिँ के भनेदेखि दिने, अर्काको छोरालाई लिने, त्यस्तो हो। राजनीतिमा तपाईँको विचारको बहस हुन्छ, नेतृत्वको बहस हुन्छ, आफू कति सक्रिय छु भन्ने त्यसको बहस हुन्छ। विषय त त्यो हो त। यो मैले अनौठो लाग्छ क्या तपाईँको संसारमा, तपाईँको जुनसुकै मुलुकमा पनि डेमोक्रेसीको अभ्यास गर्छन् नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जसले विश्वास गर्छ नि, त्यो ठाउँमा त प्रतिस्पर्धाको आधारमा हुन्छ नि त। तपाईँको हस्तान्तरण पुस्तान्तरण भन्ने त यो हुँदै हुँदैन।
होइन, केपी शर्मा ओली फेरि पनि प्रतिस्पर्धामै,
उहाँले के प्रतिस्पर्धा गर्नुपर्छ केपी ओलीलाई चाहिँ एमालेको चाहिँ अध्यक्ष हुनलाई? यो अनौठो कुरा सुन्दैछु क्या म यहाँ।
अहिलेसम्म उहाँले प्रतिस्पर्धा गरेर जित्नु भएको छ। माधव कुमार नेपालसँग गर्नुभयो, त्यसपछि भीम रावलसँग गर्नुभयो, अहिले ईश्वर पोखरेलसँग गर्दै हुनुहुन्छ।
प्रतिस्पर्धा सुन्नुहोस्, कुरा ठिक छ, होइन?
देवीजी,
उहाँले अहिलेसम्म त घोषणा गर्नुभएको छैन। कसैले घोषणा गरेको छ र केपीको विपक्षमा उठ्छु भने कसैले भनेको?
ईश्वर पोखरेल आइसक्नुभयो मैदानमा,
उहाँ आउनुभयो भने त उहाँ पनि आउनु होला नि त। जब ईश्वर पोखरेल चाहिँ आउनुहुन्छ मैदानमा भने केपी ओली पनि त आउनु होला नि त।
केपी शर्मा ओलीले छोड्नुहुन्न, नेतृत्व हस्तान्तरण गर्नुहुन्न।
किन छोड्ने? के को लागि छोड्ने? यदि चाहिँ तपाईँको कुरा के हो भने उहाँको विरुद्धमा चाहिँ म आउने भनेर कोही आउँछ भने केपी ओलीले छोड्नुहुन्न।
कृष्ण दाहालजी, केपी शर्मा ओलीलाई नेतृत्वमा फेरि पनि राख्न चाहनेहरू छन् एमालेमा, किन, के कारणले?
त्यो स्वाभाविक हो। त्यत्रो वर्ष काम गरेको नेतालाई राख्न चाहने र अहिले चाहिँ अर्को नेतृत्व स्थापित गर्न चाहनेहरू भएकैले महाधिवेशन हुन्छ कि। महाधिवेशन भनेकै देवीगणले भन्नुभयो एउटा कुरा ठिक लाग्यो, यो हस्तान्तरण र पुस्तान्तरण होइन, यो नेतृत्व चाहिँ नि होइन, जबजले भनेकै परिभाषा के हो भन्दाखेरि श्रेष्ठता हासिल गर्नको निम्ति अगाडि बढ्नुपर्छ, कार्यकर्ताहरूबाट छनौट गर्नुपर्छ भनेर जबजको चाहिँ प्रतिपादन गर्नुभयो मदन कमलले।
हस्तान्तरण होइन एमालेमा नेतृत्व खोसेर लिने।
त्यसपछि हाम्रो पार्टीभित्र प्रतिस्पर्धा सुरु भयो। छैटौँ महाधिवेशनदेखि नै प्रतिस्पर्धा सुरु भयो। सुरु भएपछि सातौँ, आठौँ, नौँ, दसौँ, हामी 11औँमा छौँ। विशेष कारणले, विशेष परिस्थितिको कारणले गर्दा महाधिवेशन चाहिँ दसौँ महाधिवेशन भयो, दसौँ महाधिवेशन भयो होइन।
छिटो भयो, छिटो भयो,
त्यहाँ त्यति राम्रो प्रतिस्पर्धाको वातावरण बन्न पाएन विशेष कारणले। अब यसपटक चाहिँ फेरि लयमा फर्कियो, कसले फर्कियो, त्यसैले हो लयमा।
लयमा फर्क्यो। नौ महाधिवेशन जस्तै लयमा भुर्कुटी बन्न भएको थियो नि त माधव कुमार नेपाल केपी शर्मा ओलीको बिचमा प्रतिस्पर्धा।
त्यसैले यो हो लोकतान्त्रिक प्रजातान्त्रिक पार्टीहरूमा तपाईँको यत्रा कार्यकर्ता, हामी 6-7 लाख चाहिँ नि पार्टी सदस्यहरू छौँ। 6-7 लाख पार्टी सदस्यहरूबाट चुनिएर हामी 2200 भन्दा माथि प्रतिनिधि आएका छौँ। 2200 भन्दा माथिमा चाहिँ 1000 जना भन्दा माथि विभिन्न आकांक्षीहरू छौँ। ती आकांक्षीहरूको बिचमा हामीले गर्नुपर्ने जम्मा 251 जना हो। 251 जनालाई म्यानेज गर्नको निम्ति जबरजस्ती कसैले गर्छ भने त्यो चाहिँ नि अलोकतान्त्रिक विधि हो। कार्यकर्तामा जाने, प्रतिस्पर्धामा जाने, योग्यतम आफ्नो योग्यता त्यहाँ प्रस्तुत गर्ने, त्यहाँबाट छनौट भएर आउने, यो चाहिँ प्रतिस्पर्धाको लयमा फर्किएको दिशा हो।
तर केपी शर्माले भनिसक्नुभयो हलमा घोषणा मात्र हुन्छ, त्यहाँ प्रतिस्पर्धाको कुरा हुँदैन।
त्यो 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 उहाँले भन्नुभएको छैन, त्यो
आइसक्यो
होइन,
होइन, त्यो भनेको छैन, होइन,
कृष्णदाजी, तपाईँ त
त्यो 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 त्यो
त्यो भने होइन, त्यो भनेको छैन, म भन्दैछु होइन, त्यो भने होइन।
एमालेमा लामो समय राजनीति गरेर भोटो फुटाएर आएको नेता,
त्यो हाम्रो सिद्धान्तले पनि अनुमति दिँदैन, हाम्रो चाहिँ नि परम्पराले पनि अनुमति दिँदैन, होइन। हाम्रो चाहिँ नि एउटा लोकतान्त्रिक पार्टीको हो चाहिँ एउटा मिनिमम एउटा रिक्वायरमेन्ट हुन्छ नि, त्यसले पनि अनुमति दिँदैन। त्यसैले गर्दाखेरि तपाईँले भनेको कुरा उहाँले भन्नुभएको होइन,
हलमा केपी शर्मा ओलीको विपक्षमा बोल्न सक्ने मान्छेहरू छन् महाधिवेशन हलमा?
होइन, विपक्ष र पक्षको कुरा होइन भने, पक्ष र विपक्षको कुरा नगर्नुहोस् तपाईँ।
होइन, तपाईँ त जनतालाई भन्नु पर्यो नि त, आज देशभरिको जनतालाई भन्नु पर्यो, कार्यकर्तालाई भन्नु पर्यो।
महाधिवेशनमा ईश्वर पोखरेलले उम्मेदवारी घोषणा गरिसक्नुभयो,
ईश्वर पोखरेलले उम्मेदवारी घोषणा गरिसक्नु,
अनि उहाँले फरक दस्तावेज समेत चाहिँ राखिसक्नुभयो, अवधारणा पत्र पनि प्रकाशित गरिसक्नुभयो, पार्टी कार्यालयमा गएर बुझाइसक्नुभयो।
अवधारणा पत्र ल्याइसक्नुभयो।
भनेपछि त प्रतिस्पर्धामा उहाँ निर्विरोध पनि हुन सक्नुहुन्छ।
ईश्वर पोखरेल
ईश्वर पोखरेल केपी कमरेड भनेको चाहिँ हाम्रो एसेट पनि हो। उहाँ अहिले चुनाव जिते पनि, चुनाव उठेर जिते पनि मलाई के लाग्दैन भनेदेखि त्यो चाहिँ राम्रो हुँदैन। जित्ने र हार, जित हारको विषयमा अब केपी ओली प्रवेश गर्नु हुँदैन,
प्रतिस्पर्धामा जानु हुँदैन। अब
जानु नजानु राम्रो, जानुहुन्छ जानु म हुँदैन मेरो तर्क के हो भन्दाखेरि उहाँ चाहिँ त्यसरी जानु राम्रो हुँदैन।
अब यो विषय जस्तो कुरा कहाँनिर छ भने उहाँ केशव कमलले भनेको कुरामा मेरो चाहिँ के विमति के छ भनेदेखि
त्यसैले गर्दाखेरि है, त्यसैले मैले भने
विमति छ, किन विमति?
विमति छ। किन विमति छ भने अहिले वर्तमान जो अध्यक्ष छ नि, रिसेन्ट अहिले अध्यक्ष त नेकपा एमालेको त केपी ओली हुनुहुन्छ नि, उहाँ नै जान हुँदैन भन्ने त्यो लोकतान्त्रिक अभ्यास होइन।
होइन, मैले जान होइन, मैले त्यसो भने होइन,
कुरा के जनताको उहाँले व्याख्या गर्नुभएको छ नि, जनताको बौद्धिले जनवादले के भन्छ नि प्रतिस्पर्धा गर, विधि र सुन्नुहोस् होइन, उहाँको ठिक छ, विधि र पद्धतिको कुरा गर्दै गर्दा कुरा के छ भने उहाँले एउटा कुरा के उठाउनु भयो भने पहिलो कुरा के छ भने संसारमा सबै ठाउँमा हुन्छ भने सर्वसम्मति गर भन्छ के विधिले।
होइन प्रदेश मैले मेरो आफ्नो कुरा गरेँ हो, मैले मेरो कुरा गरेँ,
हुँदै त्यसो सर्वसम्मति हुँदैन भने त्यसको निकासा के भन्दा इलेक्सन
तर कृष्णदासको भनाइखेरि केपी शर्मा ओली प्रतिस्पर्धा अब नगए हुन्छ भन्ने भनाइ हो क्या।
होइन।
मेरो कुरा के भने होइन होइन होइन, मेरो त्यस हिसाबले उहाँले देवीजीले भने जस्तो मैले त्यसरी बुझेँ होइन।
उहाँलाई लाग्यो नि, उहाँलाई लागेको कुरा भन्नुभयो, उहाँलाई लागेको कुरा भन्नुभयो।
मेरो कुरा के भने, मेरो कुरा के हो भन्दाखेरि केपी ओली भनेका उहाँका केही मानकहरू छन्, केही चिजहरू छन्, जसले गर्दा प्रतिस्पर्धामा जाँदाखेरि त स्वाभाविक रूपले विवादमा पर्नुहुन्छ, पक्ष र विपक्षमा पर्नुहुन्छ।
तपाईँको आशय के ठ्याक्कै स्पिड?
पक्ष र विपक्षमा नजानुहोस् भन्ने कुरा हो, हाम्रो एसेट राष्ट्रको एसेट भएर बस्नुहोस् भन्ने कुरा हो, होइन।
अब होइन विषय होइन, त्यो विषय जुन कुरा गर्नुभयो नि, तपाईँ आफ्नो हक अधिकार पार्टीभित्र खोज्दै हुनुहुन्छ, पार्टीको लोकतन्त्रलाई स्थापित गर्छु भनेर हिँड्दै हुनुहुन्छ भने केपी ओलीको विषयवस्तु लिएर केपी ओलीमा चाहिँ तपाईँको चाहिँ गर्नु हुँदैन भन्ने कुरा त्यो चाहिँ लोकतन्त्र भएन, त्यो लोकतन्त्रले मान्दैन त्यसलाई।
अब त्यो उहाँको रुचिको कुरा हो, म होइन, मैले
हाम्रो पार्टीभित्रको जबजले त्यसलाई स्वीकार गर्दैन। हामी आपसी प्रतिस्पर्धा गर्छौँ, स्वस्थ रूपमा आपसी प्रतिस्पर्धा गर्छौँ, त्यसबाट आएको रिजल्टलाई के छ भने
ठिक छ त मान्छौँ,
तर दुई पटक अध्यक्ष बनिसकेको व्यक्ति, चार पटक प्रधानमन्त्री बनिसकेका व्यक्ति
हामी मान्छौँ। होइन दुई होइन, तपाईँ सुन्नुहोस् न, तपाईँको कुरा के हो भने 4 पटक होइन कि 10 चोटि पनि हुन्छ।
फेरि प्रतिस्पर्धा।
होइन त्यस्तो कुरा होइन देवीजी, एकछिन,
तपाईँ सुन्नुहोस् न, सुन्नु, म एउटा कुरा भन्छु, तपाईँ एउटा खेलाडी मेसीले अहिलेसम्म खेल्दैछ नि त, गोल हान्न सक्छन् नि त, रोनाल्डोले गोल हान्न सक्छन् नि, सक्दैनन्।
त्यसो होइन,
तर कुरा के भने संसारमा चाहिँ कुरा के छ भनेदेखि तपाईँ
उनीहरूले
तर राजनीतिमा छ नि खेलको नियम कतिको लाग्छ?
राजनीतिक नेताहरूले राजनीतिमा हेर्नुहोस् त सबै लागु हुन्छ, नीति नै एउटै हो, खेलको नियम।
हो, म यसैमा भन्दैछु
तब सुन्नुहोस्, कुराकानी के भने जस्तो कुरा के छ भने म तपाईँलाई एउटा दृष्टान्त पनि दिन चाहन्छु। जस्तो इन्डियामा चाहिँ तपाईँको चाहिँ कतिौँ पटक चाहिँ अहिले तेस्रो पटक त प्रधानमन्त्री हुँदै हुनुहुन्छ नि त, होइन? तेस्रो पूर्णकाल क्या तपाईँको, यहाँ त हाम्रो त कुरा के भने सबै जोड्ने हो भने 5 वर्ष एउटा कार्यकाल पुग्छ, हेर्नु पुगेको छ, तर 5 वर्ष पुगेको छ, तर कुरा के होइन 6 वर्ष खानुभयो, ठिक छ 6 वर्ष खानुभयो, तर कुराकानी कहाँनिर हो भनेदेखि हामी यहाँ जबरजस्ती के कुरा गर्छौँ भनेदेखि यो हुनु हुँदैन त्यो हुँदैन।
केपी शर्माले 6 वर्ष खानुभयो।
पोलिटिक्समा के भन्छ भने पोलिटिक्समा कुनै पनि चाहिँ के भनेदेखि कानुनले रोक्दैन उम्मेदवार हुनको लागि। र अर्को कुरा के छ भनेदेखि तपाईँको उमेर हदको कुरा यति पटक हुने भने पार्लियामेन्ट्री सिस्टममा त्यो लागू हुँदैन कहीँ पनि। यो चाहिँ कुरा के हो भने जसले त्यो कुरा उठाउँछ नि,
अब तपाईँ त पार्लियामेन्टको मेम्बर पनि बने मान्छे, ठ्याक्कै भन्नुहोस् त पार्लियामेन्टको सिस्टम लागु हुँदैन?
होइन, तपाईँलाई कुरा प्रश्न छ नि, यो पार्टीभित्रको लोकतान्त्रिकरण गर्ने मुद्दाको उठानकर्ता कमरेड केपी ओली, त्यो उहाँले 7औं महाधिवेशनबाट उठाउनु भयो, 8औं महाधिवेशनमा पुग्दाखेरि त्यो अगाडि बढ्यो, पारित भयो। र त्यो उहाँले खालि, उहाँले त तपाईँको त्यो दस्तावेजै छ त, पार्टीभित्रको लोकतान्त्रिकरण सम्बन्धी उहाँकै प्रस्ताव हो दुई कार्यकाल,
दुई कार्यकाल केपी शर्मा ओलीकै प्रस्ताव हो।
उहाँकै प्रस्ताव हो, 70 वर्ष उहाँकै प्रस्ताव हो। लयमा हिँड्नुपर्छ कि पर्दैन? मेरो कुरा खालि के हो भन्दा, मेरो तर्क के हो भने उहाँले नै उठाएको मुद्दामा उहाँ अडिने हो कि नअडिने हो?
विषयवस्तु कहाँनिर हो भनेदेखि उहाँले भनेको कुरा ठिक छ।
त्यसैले गर्दाखेरि
उहाँले भनेको कुरा के छ भने दुई कार्यकाल
अडिनु पर्यो नि,
देवीजी आफैले एजेन्डा उठान गर्ने, प्रस्ताव ल्याउने अनि त्यसलाई लत्याउने,
70 वर्ष होइन सुन्नुहोस् कुरा सुन्नुहोस्, त्यो परिवर्तन कसले गर्ने? त्यो परिवर्तन कसले गर्छ? त्यो परिवर्तनलाई चाहिँ के भन्ने विधान सम्मेलनले गर्छ।
विधान सम्मेलनले त गर्छ नि।
विधान सम्मेलनले गर्ने हो नि त। विधान पार्टीभित्रका सबै विधानहरू, संविधान त संशोधन हुन्छ, संविधान अहिले संशोधन हुँदैछ।
होइन, यो कुरा मिल्थ्यो, अध्यक्ष कमलले चाहिँ म चाहिँ दुई कार्यकालको पक्षमै छु, यो चाहिँ मेरो चाहिँ नि म विपक्षमा जान्न भनेर उहाँले चाहिँ प्रस्ताव गरेर त्यो प्रस्ताव चाहिँ फेल गराएर उहाँलाई ल्याउनुपर्छ भने भए कुरा ठिक हो, तर उहाँले प्रस्ताव त त्यो गर्नु भएन,
हामी कसो हामी तपाईँ होइन, तपाईँ हामी सुन्नुहोस् न, होइन सुन्नु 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 सुन्नुहोस्, कुरा के छ भने व्यक्तिगत रूपमा कसैलाई टिका टिप्पणी गरेर कसैले गरेर एकछिन चाहिँ मुतको न्यानो हुन्छ भने गरौँ, केही पनि छैन, के को न्यानो हुन्छ नि, सरी है माफ गर्नु होला। तर कुराकानी के हो भन्नु होला भने हामीले गत भदौको चाहिँ 20, 21, 22मा चाहिँ तपाईँको चाहिँ त्यत्रो चाहिँ के भनेदेखि विधान सम्मेलन गऱ्यौँ। प्रत्येक व्यक्तिलाई सोधेर पास गर्नुभएको छ, उहाँले सोध्नु भएको छ।
तर त्यहाँ विपक्षीले बोल्न पाएको छैन,
सुन्नुहोस्, होइन विपक्षले कहाँ बोल्न पाएको छैन भनेको उहाँ नै हुनुहुन्थ्यो, मै थिएँ त त्यहाँ।
कर्ण थापालाई बोल्न नदिया होइन,
कर्ण थापालाई किन बोल्न दिएन? बोल्न दिएको कर्ण थापालाई, कर्ण थापाले पनि बोल्नु भएको, किन बोल्नु पाउनु भएन?
भएन, पाउनु भएन। अहिले भोलिपल्ट अघिल्लो दिन बोल्ने सेड्युलमा थियो, भोलिपल्ट पर्दैन भन्नुभयो,
तपाईँको सुन्नुहोस् कुरा, होइन कुरा सुन्नुहोस्, कुरा के छ भने हाम्रा समूहहरू विभाजनमा थिए। म एउटा छुट्टै समूहमा थिएँ, उहाँ अर्को समूहमा हुनुहुन्थ्यो। समूहमा बोल्ने हो, समूहमा बोलेर आएका कुराहरूलाई हलमा त तपाईँको त मञ्चमा त कोही बोलेकै थिएन नि त अध्यक्ष बाहेक, प्रतिवेदन तपाईँको पेस गर्ने बाहेक।
अनि हलमा बोल्न नपाउने।
त्यतातिर जानै परेन।
तर त्यो कुरा जानु परेन। तर विषयवस्तु कहाँनिर भने होइन सुन्नुहोस्, 70, अब म उहाँलाई नै भन्छु, उहाँले अलिकति अहिले सान्दर्भिक छ, 70 वर्ष उमेरको हद, 70 वर्षको उमेर हद घटाए
तर उहाँको मुद्दा त मार्मिक छ है, सान्दर्भिक छ है। 70 वर्षको उमेर हद र तेस्रो कार्यकालमा किन तयार हुनुभयो केपी शर्मा ओली? क्या
फाइदा कसलाई भयो? हाम्रो वरिष्ठ उपाध्यक्षलाई के अरे भयो कि भएन?
के फाइदा हो ईश्वर पोखरेललाई, के फाइदा हो?
70 वर्ष नहटाइदिएका अहिले अध्यक्ष हुन पाउनुहुन्थ्यो? यहाँनिर प्रश्न छ। 70 वर्ष नहटाइदिएका उहाँ पनि त 70 वर्ष काटिसक्नु भएको छ, उहाँ चाहिँ उम्मेदवार हुन पाउनुहुन्थ्यो हो?
होइन, कसलाई फाइदा र कसलाई बेफाइदा कुरा होइन।
अब सुन्नु, त्यो विषयमा कुरा के अरे तपाईँहरू यदि चाहिँ 70 वर्षकै कुरा दुई कार्यकालको कुरा गर्ने हो भने ईश्वर पोखरेललाई पार्टी अध्यक्ष नउठाउनुहोस्, अर्को ल्याउनुहोस् न, अनि डिबेट गरौँ, बसेर छलफल गरौँ।
म यसमा म त्यो जान चाहन्न।
विषयवस्तु कुरा के छ तपाईँले
कृष्ण दाल फेरि तपाईँले अब जवाब दिनु पऱ्यो गम्भीर भएर।
ईश्वर पोखरेलको कुरा जब तपाईँले उठाइसकेपछि उहाँले घोषणा गरिसक्नु हो भनेपछि तपाईँ एकतर्फी रूपमा चाहिँ केपी ओलीको चाहिँ कुरा मात्रै विरोध मात्रै गरे त भएन नि त।
विरोध मैले कहाँ गरेको छु भने विरोध गरेको छैन।
विरोध होइन, कुराकानी के भने यो कुरा यो अहिले मलाई होइन, अहिले मलाई
म तपाईँ उहाँको समर्थनमा बोलिराखेको छु। उहाँको प्रस्ताव उहाँले चाहिँ नि गर्नुहोस् भने हो, कहाँ विपक्षमा बोलेर?
हामी यति परिपक्व चाहिँ दुईजना नेताहरू आएर एमाले भित्रको पार्टीले गरेको विधान सम्मेलनले गरेको निर्णयलाई अहिले हामी ल्याएर छरपष्ट पार्न पर्ने उपयुक्त छैन। मलाई भन्नुहुन्छ होइन, सुन्नुहोस्, तर्कको कुरा विषयवस्तु त्यो भित्र गर्ने हो क्या, हामी भित्रका आन्तरिक कुराहरूलाई त्यही भित्र गर्ने हो नि।
छरपष्ट पारे होइन, उहाँले त तर्क दिएको। अब छताछुल्ले बाहिर आइसक्यो आन्तरिक कुरा।
छताछुल हामी जस्तोले गर्ने होइन नि। हामीले त के भन्छ भने हामीले चाहिँ अस्ति भर्खर मात्र भदौमा भएको चाहिँ तपाईँको चाहिँ विधान सम्मेलनबाट जुन कुरा पारित भएका छन् त्यसैको सेरोफेरोमा बसेर त्यसले दिएको म्यान्डेटको आधारमा बसेर अहिले चाहिँ तपाईँको चाहिँ के हुने हो भनेदेखि महाधिवेशन हुने हो। यो महाधिवेशनमा त तपाईँको के भने तपाईँ नीति र चाहिँ कार्यक्रमको र विधानको संशोधनको कुरा त केही पनि छैन, त्यो त हामीले गएको भदौमा गरिसक्यौँ। अहिले कुरा नेतृत्वको कुरा छ, नेतृत्व परिवर्तनको कुरामा लाग्नुपर्छ। मैले भने जो जो जसलाई जो जो खुसी लागेको छ उसले उम्मेदवार हाल्न पाउँछ, लड्छ, जित्छ, त्यसलाई फेरि हामीले स्वीकार गर्ने हो कि।
कृष्ण दाजी, जस्तो आज देवीजीको भनाइ के छ भन्दाखेरि ईश्वर पोखरेलले अब अध्यक्षमा उम्मेदवारी नदिने उहाँको भनाइ आयो।
ठिक हो, होइन, उहाँ त्यो कुरा होइन। उहाँले चाहिँ नि त्यसो भनेर उहाँले चाहिँ किन दिया भनेर भन्नु कि म यसमा डिबेट गर्दिनँ, उहाँ र म डिबेटमा आएको पनि होइन। मेरो कुरा कति मात्रै हो भन्दाखेरि पार्टीभित्र केही समस्याहरू आयो विगतमा। पार्टीभित्र एउटैले चाहिँ नि सधैँभरि अठ्याइरहने, छोड्दै नछोड्ने भनेपछि यसलाई के गरी विधिमा जाने त? यो संसारको ट्रेन्ड हेर्नुहोस्, संसारमा के देखियो भन्दाखेरि एकपटक आएपछि छोड्दै नछोड्ने। अनि पुँजीवादले समेत के गर्यो भन्दाखेरि एउटा विधि बनायो, संवैधानिक प्रबन्धहरू गर्यो।
काङ्ग्रेसले विधि बनाएको थियो, शेरबहादुर देउवा तेस्रो काल सभापति बन्नै नपाउने।
संसारमा अनि त्यो विधि म तपाईँलाई अलिकति ऐतिहासिक पृष्ठभूमि जोड्छु। त्यो विधि बनाएर के गर्यो भन्दाखेरि अब लोकतान्त्रिक हुनको निम्ति चाहिँ के के गर्नुपर्छ त भन्दा संवैधानिक रूपमा दुई कार्यकालभन्दा बढी नबस्ने राज्यको निकायमा, अमेरिकामा त्यो छ, संसार धेरै देशहरूमा त्यस्तो कुरा छ। त्यसैले त्यो विधि बनाइसकेपछि 40 वर्षमा राष्ट्रपति भएको मान्छे 48 वर्षमा सधैँको लागि रिटायर हुन्छ। संसार यस्तो बाटोमा गएको छ।
हामी कम्युनिस्टहरू त कम्युनिस्टहरू भनिएको त त्योभन्दा प्रगतिशील हो भनेर मदन भण्डारीले जनताको बहुदलीय जनवाद ल्याउनुको पछाडि के थियो भन्दा व्यक्तिमा होइन, विधिमा जाऊ। संसारमा कम्युनिस्टहरू एकपटक भएपछि कहिल्यै नछोड्ने भए, न स्टालिनले छोडे, न ब्रेजनेभले छोडे, न माओले छोडे, न अर्कोले छोड्यो, न अर्कोले छोडे, नछोड्ने यो परम्परा आफैमा लोकतान्त्रिक होइन। त्यसैले यो लोकतान्त्रिक हुनको निम्ति चाहिँ तपाईँ कार्यकर्ताबाट निर्वाचित भइरहने, आवधिक रूपमा निर्वाचित भइरहने प्रणाली ल्याउनुपर्छ, संविधानलाई सर्वोच्च मान्नुपर्छ। अनि त्यसपछि अरू धेरै कुराहरू चाहिँ मदन भण्डारीले जुन पुँजीवादले जुन आरोपित गरिरहेको थियो कम्युनिस्टहरू तानाशाही हुन्छन् भनेर, तानाशाही होइनन्, पुँजीवादभन्दा पनि प्रगतिशील हुन्छन्, लोकतान्त्रिक हुन्छन्, त्यो मान्यता स्थापित गर्नुपर्छ। युद्धकालीन ढाँचाहरूको कारणले कम्युनिस्ट पार्टीहरू संसारमा अलिअलि त्यस्ता भए, अहिले युद्धकाल छैन, अब हामी युद्धकालीन नीति लिनु हुँदैन, हामीले लोकतान्त्रिक नीति र प्रणालीको विकास गर्नुपर्छ भनेर आएको जनताको बहुदलीय जनवाद होइन, त्यो आएको।
ठिक छ, उहाँले जुन कुरा उठाउनु भएको छ नि, जबको कुरा,
त्यसैले त्यो आएपछि त्यसलाई पनि आउन त आयो, तर कार्यरूपमा जाँदाखेरि समस्या भयो, उहाँ त रहनु भएन, उहाँ षड्यन्त्र, सुन्नु न, षड्यन्त्र हो, त्यही त षड्यन्त्रमूलक ढङ्गले उहाँको हत्या भयो।
तर तपाईँकै पार्टीमा कार्यान्वयन भएन नि त जनताको बहुदलीय जनवाद।
हत्या भइसके त्यसलाई कार्यान्वयन गर्ने क्रममा त्यसको नेतृत्व कसले गर्नुभयो? लोकतान्त्रिक विधिमा पार्टी चलाउनको निम्ति के के गर्नुपर्छ प्रबन्ध भनेर उहाँले लोकतान्त्रिक प्रणालीको विकास गर्नको निम्ति उहाँको योगदान छ। उहाँले भन्नुभएको छ दुई कार्यकाल पनि उहाँकै प्रस्ताव हो, 70 वर्ष पनि उहाँकै प्रस्ताव हो र पार्टीलाई चाहिँ नि अब विधिसङ्गत ढङ्गले चल्ने हो भने नेतृत्वलाई फुल्न दिनुपर्छ, फल्न दिनुपर्छ, एउटैले ओगटेर बस्नु हुँदैन। यो सैद्धान्तिक मान्यता मेरो होइन, उहाँले प्रस्ताव गर्नुभयो, केन्द्रीय कमिटीले स्वीकृत गर्यो र हामी सबैको साझा सम्पत्ति हो त्यो। त्यो सम्पत्तिलाई खेलाँची गर्ने अधिकार कोही कसैलाई हुन्छ कि हुँदैन?
अब यो विषयमा मेरो विषय कहाँनिर हो भनेदेखि मैले
होइन, कृष्ण दाहालजीको कुरा गम्भीर आयो है, खेलाची गर्न पाइँदैन नेतृत्वले।
होइन गम्भीर आएर होइन खेलाँची गर्न पाइँदैन। पहिलो कुरा के भने कृष्ण दाहाल र म यसरी बसेर पार्टीको आन्तरिक कुरा चाहिँ यहाँ ल्याएर बोल्नुपर्ने जरुरत छैन, मैले पहिले पनि भनिसकेँ। यो कुरा के भने यो टुङ्गो लगाइसकेपछि टुङ्गो कुन अवस्थामा लागेको भन्दाखेरि पार्टीको 70
तर अहिले बहस त भइरहेछ नि त, टुङ्गो लगाएर के हेर्ने?
वर्ष उमेर हद, सुन्नु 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 सुन्नुहोस् न, सबै कुराको सबै कुराको चाहिँ के हुन्छ भने विधि पद्धति र सबै नियम हुन्छ।
70 वर्ष र दुई कार्यकालको कुरा आइरहेछ नि त अहिले।
दुई कार्यकाल र चाहिँ 70 वर्षको जुन कुरा छ नि त्यो त हामीले विधानमै संशोधन गरिसकेपछि अब छलफल गर्नुपर्ने काम छैन। छलफल गरौँला त्यो हुन्छ भने महाधिवेशनमा छलफल गरौँला। अहिलेलाई हामीले कुरा के हो भन्दा अस्ति भर्खर मात्र पास गरिसक्यौँ, उहाँले पास गर्नु, मैले ताली बजाएर पास गरेँ, उहाँले पनि ताली बजाएर, सर्वसम्मतबाट पारित भयो, केही विमति छैन।
सर्वसम्मति पारित भएको, त्यसमा विमति भएको थिएन, नोट अब्जेक्सन थिएन।
म तपाईँलाई त्यो क्लिपै देखाइदिन्छु, 5 छैन छैन।
ईश्वर पोखरेलले पनि असहमति व्यक्त गर्नु भएन।
अब सुन्नुहोस्, म कुरा के म आउँदैछु, कसैले कोही नेतामाथि यहाँ चाहिँ आक्षेप लाउनु पर्ने विषय छैन। तर कुरा के हो भने पार्टीका विधि र पद्धतिहरू जुन छ नि, विधान सम्मेलन जहाँ हुन्छ नि संशोधन गर्नको लागि हुन्छ नि, संविधान पनि संशोधन हुन्छ। संशोधन गर्ने कुरामा संशोधन भइसकेर आइसकेपछि अब त्यसलाई फेरि यहाँ बाङ्गोटिङ्गो गरेर अनि जनमानसमा लैजाएर पार्टीभित्र चाहिँ धमिल्याउने काम चाहिँ कसैले गर्छ भने त्यो चाहिँ राम्रो पद्धति होइन। अहिले एमालेभित्र एक ढिक्का छ, सर्वमान्य नेतृत्व अहिलेको कुरा गर्दैछु मैले। अहिले चाहिँ के भने नेतृत्व केपी ओली, पार्टी एमाले, विचारको हिसाबबाट जनताको बहुदलीय जनवाद, चिन्हको हिसाबबाट सूर्य, त्योभन्दा अर्को कुरा केही पनि छैन। यो कुरा क्लियर छ। तमाम चाहिँ देशभरिका चाहिँ के भनेदेखि एमाले जनहरूले त्यही नै चाहिँ गर्छन् र विषयवस्तु उहाँले निकाल,
त्यसो आजको दिनमा ठ्याक्कै देवीजी, अब तपाईँले प्रश्न पार्नुहोस् कि केपी शर्मा ओली नै एमालेलाई किन चाहिने तेस्रो पटक, ठ्याक्कै किन चाहिने?
सुन्नुहोस् कुरा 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 सुन्नुहोस्, अब यहाँ कुरा सुन्नुहोस्, लिडरसिप किन चाहिन्छ भन्ने कुरा जब चाहिँ के भने समुदायलाई लिडर गर्न सक्छ नि देशको लागि, तर आफ्नो यो मुलुकको लागि र जनताको लागि चाहिँ आवश्यकता अनुसार लिडरसिप जसले गर्न सक्छ।
आज एकदम बुदागत भन्नुहोस्, व्याख्या नगरिकन।
अघि नै उहाँले भनिसक्नुभयो हाम्रो पार्टीभित्रको लोकतन्त्र छ, 7 लाखभन्दा बढी चाहिँ तपाईँको कार्यकर्ता चाहिँ पार्टी सदस्य छन्, तिनीहरूबाट चुनिएर आउँदाखेरि जसले चाहिँ गर्छ।
तर यसपटक सङ्गठित कार्यकर्ताहरू अधिकांश तपाईँहरूसँग असन्तुष्टि व्यक्त गरिरहेछन्, प्रक्रियामा सहभागी भएको छैनन्, देशभरिको तथ्याङ्क मसँग छ।
के भयो, के भयो, कसरी, के प्रक्रियामा? होइन, तपाईँ यो पनि मैले चिरफार गरिदिन्छु, सुन्नुहोस्। कुरा के छ भने अहिलेको कुरा के भने समसामयिक राजनीतिमा अहिले के छ भनेदेखि एकातिर एमाले छ, एकातिर सारा शक्तिहरू छ, यो बिचको चाहिँ कुरा छ नि। हाम्रो कुरा के हो भने अहिले चाहिँ के भनेदेखि कसरी लिएका छन् भन्दाखेरि चुनाव चाहिँ कोही कोही ठाउँमा चाहिँ भोटिङबाट चाहिँ त प्रतिनिधि आएका छन्, त्यहाँ मत कम खसेको छ, तर के भने धेरै जसो ठाउँमा सर्वसम्मति भएको छ। त्यसैलाई आधार बनाएर चाहिँ त्यो चाहिँ के भनेदेखि तपाईँको चाहिँ यो एमाले होइन 50% भाग सबैले ल्याएको छन्।
50% पनि भाग लिएनन् कार्यकर्ताहरू, पलायन भए।
जस्तो म कास्कीको कुरा गर्नुहुन्छ भने कास्कीमा चाहिँ के भने सर्वसम्मतिबाट भयो, त्यहाँ 100% भएन, 100% भयो नि। लमजुङमा चाहिँ मतदान खस्यो, मतदान भयो
तर कतिपय ठाउँमा धाँधली पनि भयो, त्यतितिर म जान चाहन्न, आइरहेछ।
होइन। सुन्नुहोस्, त्यो कुरा छोडिदिनुहोस्। यो कुरा सामान्यतया पार्टीभित्र त्यो हुने कुरा हो नि, सामान्य कुरा नै हो, त्यसमा चाहिँ बढी म जाँदिनँ। र रहेको कुरा के भने अहिलेको कुरा नै निर्विकल्प ओली, किनभने यो मुलुकलाई अगाडि बढाउनु छ नि, यो मुलुकलाई स्वाधीन मुलुकलाई चाहिँ अर्काको पराधीनमा लैजान दिनु हुँदैन।
ओली किन, के कारण निर्विकल्प?
अहिलेसम्मको हिस्ट्री हेर्नुहोस् न, आज चाहिँ विस्तारवादी र साम्राज्यवादीले यसरी नाङ्गो नाच नाचेका छन्। नाङ्गो नाच नाचेर आज भएका हाम्रा राष्ट्रिय सम्पदाहरू ध्वस्त भए, सार्वजनिक सम्पत्तिहरू ध्वस्त भयो। आज चाहिँ के भने जेनजी
तर त्यतिखेर प्रधानमन्त्री को थियो देशमा?
केपी ओली हुनुहुन्थ्यो, अनि के गर्नुहुन्थ्यो?
अनि उहाँ हेलिकप्टरमा चढेर भाग्या होइन बालुवाटारबाट?
सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, स्टेट विहीन भइसकेपछि
राज्य हाँक्ने मान्छेले त्यसो भन्न मिल्छ?
सबै भाग्नुपर्छ सुरक्षाको लागि। जो जसले कुन अवस्था थियो, तपाईँ त पत्रकार हो ऋषि सर, तपाईँ त बुझ्नु भएको थियो नि कुन अवस्था थियो, यो देशका सुरक्षाकर्मीहरूले के गरे भन्ने कुरा त्यो पनि बुझ्नु पऱ्यो नि त। त्यही कमजोरी मात्रै थियो होला र यो देश त बनाएको पनि थियो होला नि त, नेकपा एमाले यो देश बनाएको पनि थियो होला नि, कङ्ग्रेसले यो देश बनाएको थियो होला नि।
तर उहाँले सूचना राख्नु पर्थेन, कसरी भइरहेछ के हुँदैछ भने देशको प्रधानमन्त्रीले कार्यकारी प्रमुखले सूचना राख्नु पर्दैन, एक्सनमा जानु पर्दैन।
यो देशलाई यहाँसम्म होइन, यो देशलाई यहाँसम्म ल्याउने काम त नेपाल कम्युनिस्ट पार्टी एमाले गरे होला नि त, यो देशलाई यहाँसम्म ल्याउने त त्यही कङ्ग्रेसले गरे होला नि त। आज यहाँसम्म ल्याएर यतिको चाहिँ छलफल गर्ने पाउने अधिकार त यसैले गरे होला नि त, नीति र सिद्धान्त विचारले गरे होला नि त।
तर के गर्ने, 4 घन्टामा जेनजीहरूले सरकार ढाले।
तर कुराकानी के भने सुन्नुहोस्, यो मुलुकलाई स्वाधीन बनाउने, सार्वभौम सत्तालाई संरक्षण गर्ने कुरामा होइन। संसार त हेर्नुहोस्, कुरा के छ भने तपाईँ म भनौँ, तपाईँ प्यालेस्टाइनले चाहिँ बनाउँछन्, अब अहिले युद्ध विराम भएको छ नि, 8-10 वर्ष लाएर बनाउँछन्, बनाइसकेपछि एकै दिन गएर चाहिँ तपाईँ इजरायल गएर डडाङ र ढुडुङ पारिदिन्छ अनि सकिदिन्छ। यो त के लाग्छ भनेको तपाईँको अरू मुलुकसँग चाहिँ पराधीन भएर बस्ने कि आफू स्वाधीन भएर बस्ने, प्रश्न त्यहाँनिर छ। अहिलेको नेतृत्व केपी ओलीको चाहिने विषयवस्तु त्यही नै हो। अहिलेको सबल नेतृत्व दिन सक्ने, म यो कुनै नेतालाई, अरू नेताले पनि गर्न सक्नु होला, तर अहिलेको परिस्थितिमा विश्व राजनीति रङ्गमञ्चमा संसारको चाहिँ राजनेताहरू हेर्नुहोस्, केपी ओलीको बराबरको हैसियत राख्ने नेताहरू कमै छन् संसारमा कमै छन्। गरिब हौँला, कमजोर हौँला, सानो देश होला, तर
तर तपाईँहरू जस्तो नेताहरूले छ नि, नेताहरूको चाकरी गरेर समस्याको समाधान सत्य बोल्नुपर्छ क्या, वास्तविकता।
होइन, म कसैको एकदम एकदम सत्य कुरा अहिलेको चाहिँ जुन निक्लिएको छ नि नेकपा एमालेभित्र, भोलि निक्लन छुट्टै कुरा, समकालीन अहिले जो जसले इच्छा गर्नुभएको छ त्यसमा अब्बल चाहिँ केपी ओली
ईश्वर पोखरेल अब्बल होइन,
हो। उहाँ पनि नराम्रो होइन, राम्रै हो।
म अलिकति मेरो यसमा धेरै कुरा छैन।
ठ्याक्कै भन्नुहोस् है, ईश्वर पोखरेल केपी शर्मा ओली।
म मार्क्सवादी दृष्टिकोणबाट कुरा गर्छु। मार्क्सवाद भनेको चाहिँ त्यसको चुनौती दिन सक्ने अहिले अर्को कुनै वाद आएको छैन, यो विज्ञानमा आधारित वाद हो। त्यसैले तपाईँले व्यक्तिको नेतृत्व त हुन्छ नै, स्वाभाविक हो। केपी ओलीसँग अहिले समकालीन नेपालमा अरूसँग त्यति धेरै तुलना नगरौँ भनेरै पनि उहाँलाई चाहिँ नि अहिले निर्वाचनमा नआउँदा बेस हुन्छ भन्ने मेरो राय हो। मेरो त्यस्तो चाहिँ केपी ओलीप्रति असम्मान भावले मैले त्यो बोले होइन। एक दोस्रो कुरा, सबभन्दा ठुलो कुरा चाहिँ कसैलाई पनि देवत्वकरण गर्नु चाहिँ यो मार्क्सवाद विपरीत कुरा हो। व्यक्तिका आफ्ना क्षमताहरू हुन्छन्, प्रस्फुटन हुन पाए कि पाएन, दियो कि दिएन, यो चाहिँ मूल प्रश्न हो। त्यसैले गर्दाखेरि केपी ओलीको प्रति मेरो चाहिँ नि कुनै ऊ छैन, उहाँ हाम्रो पार्टीको नेता हो। तर कुरा कति मात्रै हो भन्दाखेरि पार्टी बलियो भयो भने चाहिँ धेरै कुरा रहन्छ। हेर्नुहोस्, व्यक्ति भने त हामी सबै भनेको चाहिँ अस्थायी कुरा हो, हुन त लामो समयमा पार्टी पनि अस्थायी होला मार्क्सवादले भनेअनुसार। तर के हुन्छ भने हामीले प्रणालीलाई बलियो बनाउनु पर्यो, पार्टीलाई बलियो बनाउनु पर्यो, सिद्धान्तलाई बलियो बनाउनु पर्यो, विधिलाई बलियो बनाउनु पर्यो। त्यसपछि त्यो विधिभित्र आउने अहिलेको यो संसारमा तपाईँले कति जान्नुहुन्छ र? कति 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 वर्ष बाँच्नुपर्छ यो सबै जान्नको निम्ति? 1000 वर्ष बाँचेर पुग्छ? पुग्दैन। त्यसैले गर्दा एउटा होइन होइन होइन, त्यही भएर विधि चाहियो भने हो नि त, उहाँले नै नेतृत्व गरे हो नि त त्यो कुराको।
तर नेताहरू बाँचुन्जेल पदको लागि मात्रै लाग्छन् क्या।
त्यसैले म उहाँले भन्नु विधान महाधिवेशनले पारित गरिसक्यो, म विवादमा जान्न, पारित भएकै हो।
अब महाधिवेशन कुरा गरे क्या, 11औं महाधिवेशनमा
अब मेरो कुरा के भने त्यो महाधिवेशनले पारित गरेको कुरा अबको महाधिवेशनमा त अब त नेतृत्व मात्रै जान पर्यो नि, अरू केही चलाउनु भएन नि त। कि एउटा त्यो बेला पास भयो फेरि फेर्न पर्यो भनेर त आउनु भएन नि, आउनु हुँदैन। जे भयो त्यो विधान महाधिवेशनमा सिद्धियो, नीति र विधि सिद्धियो। विधिको सन्दर्भमा मेरो कुरा छ, नीतिको सन्दर्भमा। नीतिको सन्दर्भमा 22 गतेसम्म देशमा एउटा परिस्थिति थियो। 24 गते बिहानबाट 23 गतेबाट परिस्थितिमा फेरबदल आएको छ। त्यसको विश्लेषण त गर्नु पर्ला, केन्द्रीय कमिटीले गरिसकेका छ भन्ने कुरा आएको छ, त्यो पुरा हुन्छ कि हुँदैन? त्यसपछि हामीले चाल्नुपर्ने कदमहरू के हो? राष्ट्र कमजोर भएको छ अहिले, सर्वथा हामी कमजोर छौँ। त्यो कुरा हामीले ठिक ढङ्गले विश्लेषण गरेर अगाडि जानुपर्छ कि पर्दैन। यो सबै कुराहरूको छिनोफानो गर्ने क्रममा हाम्रा विधानका जुन प्रावधानहरू हामीले चाहिँ नि चलायौँ, त्यो जे गऱ्यौँ त्यो ठिक छ। अब त्यसपछि हामी महाधिवेशन जाने हो। सर्वसम्मति हुन्छ भने राम्रो, सर्वसम्मतिको म विरोधी होइन, सर्वसम्मति हुन्छ भने राम्रो, तर सर्वसम्मत भएन भनेर रोइलो गर्नु पनि हुँदैन। यो लोकतान्त्रिक विधिमा जानुपर्छ र छिटोभन्दा छिटो सार्वभौम अधिकार सम्पन्न प्रतिनिधिहरूलाई त्यो अधिकार दिनुपर्छ। हामी के भएका छौँ भने अहिले अलिअलि बिग्रिएको कुरा के छ भने सर्वसम्मतिको नाममा हामीले अलिअलि तल तलसम्म प्राधिकार बन्न थालेका छौँ क्या। लेखेर तिमीहरूले देऊ, हामीले घोषणा गर्छौँ, तिमीहरूले मान्नुपर्छ भने प्रतिनिधिहरू पनि उठेका उम्मेदवारहरू पनि लेखेर दिन तयार भए। यो के भएको हो? लोकतन्त्रको यो न्यूनतम मूल्य मान्यताभित्र पर्छ कि पर्दैन? यस्तो प्रणाली चाहिँ हामी विकास गर्न खोज्दैछौँ जुन जनताको बहुदलीय जनवाद अनुकूल होइन। कार्यकर्ताको सार्वभौम अधिकारमा तिमीहरू छौ भनेर उम्मेदवार बन्ने अनि लेखेर चाहिँ मैले मलाई दिने क्या, ल तपाईँले जे निर्णय गर्नुहुन्छ गर्नुहोस् भन्ने। सहमति त तपाईँ र म उम्मेदवार भए भने तपाईँ र मैले गर्नुपर्छ, ठिक हो, हामी गर्दा ठिक हो, तर लेखेर नै अर्कालाई आफ्नो त्यो मतदाताको सार्वभौम अधिकार चाहिँ अर्कोलाई सुम्पनु चाहिँ त्यो उम्मेदवारले हुँदैन थियो। त्यसलाईमा पार्टीले ख्याल गर्नु पर्थ्यो। त्यो लोकतान्त्रिक नर्म्सभित्र पर्छ कि पर्दैन? त्यस सर्वसम्मतिको नाममा केही
होइन किशन दाजुले मेरो प्रश्न कहाँनिर भयो, ईश्वर पोखरेल आजको दिनमा एमालेमा नेतृत्वको लागि उहाँ स्वच्छ मान्छे हो
होइन। कस्तो कुरा गर्नुभएको? वरिष्ठ उपाध्यक्ष नै हो नि, पालै उहाँको हो नि, त्यस हिसाबले क्रमको हिसाबले पनि। त्यसैले गर्दा त्यहाँमाथि उहाँ त कोअर्डिनेसन कालदेखि आउनुभएको छ, नेकपा मालेको स्थापना कालदेखि हुनुहुन्छ। त्यसैले 15 वर्ष त भूमिगत जीवन बिताउनु भएको छ, जनताको बहुदलीय जनवाद ल्याउनको निम्ति लाग्नु भएको छ। हो, कुरा के हो भन्दाखेरि तपाईँको सहमतिमा हुन्छ भने जोसुकै हुनुहोस्, मलाई कुनै आपत्ति छैन। म सहमतिको विरोधी होइन, म मान्छे उचालेर हिँड्दिनँ, नेताहरू उचालेर हिँड्ने हाम्रो काम होइन। तर सहमति हुँदैन भने स्वस्थ प्रतिस्पर्धाको निम्ति सबै मान्छे, हामी देवीजी पनि, म पनि, अर्को पनि, अर्को पनि सबै तयार हुनु पर्यो।
होइन? आजको दिनमा चाहिँ ठ्याक्कै हामी नेतृत्वको कुरा गर्दाखेरि दुईजना व्यक्ति मैदानमा आउनु भएको छ, केपी शर्मा ओली, ईश्वर पोखरेल। दुवैजनामा तपाईँहरूले छ नि प्रतिस्पर्धा गर्दाखेरि तपाईँले छान्दाखेरि केपी शर्मा ओली ईश्वर पोखरेलमा कसलाई छान्न चाहनुहुन्छ आजको दिनमा?
होइन, त्यो त स्वाभाविक होइन, स्वाभाविक कुरा हो।
ठ्याक्कै भन्नुहोस्,
एक थरी प्रतिनिधि साथीहरूले कुरा गरेरै हो उहाँले चाहिँ नि उम्मेदवार घोषणा गर्नुभयो। घोषणा गरिसकेपछि अब यसपटक चाहिँ एउटा पङ्क्ति ईश्वर पोखरेललाई छानौँ भन्ने मतमा छ। त्यही मतमध्येको म एउटा हुँ, त्यसमा मैले लुकाइरहनु पर्दैन, बनाउनु पर्छ म छु होइन।
ईश्वर पोखरेललाई अध्यक्ष बनाउने पक्षमा तपाईँ हुनुहुन्छ।
केही साथीहरू हुनुहुन्छ होइन, यसपालि चाहिँ नि केपी कंवरलाई नै दोहोऱ्याउनु पर्छ भन्ने कुरा छ। यसमा मेरो केही पनि छैन। म एउटा मैले भने पनि, उहाँले भने पनि, जसले भने त्यो फैसला गर्ने चाहिँ सार्वभौम अधिकार सम्पन्न प्रतिनिधिहरू छन्। तर केपी कंवर र ईश्वर कंवर बसेर होइन हामी त मिल्यौँ भनेर आउनुभयो भनेदेखि चाहिँ अनि त्यसपछि हामीले के रोएर हुन्छ? केपी कंवरले ल ईश्वर कंवर तपाईँ हुनुहोस् भन्नुभयो भने रोएर भो र भएन नि। त्यसैले सहमति उहाँहरू गर्नुहुन्छ भनेदेखि हामीले चाहिँ यो पार्टी सहमतिमा जान्छ भने त केपी कंवर बसे पनि राम्रै भयो, ईश्वर कंवर बसे पनि राम्रै भयो।
तर मलाई
अब निर्वाचन भयो भने हामी दुईतिर बाढी आउँला, अनि बहुमत जसको आउँछ त्यसले जित्छ, अनि जितेपछि त तपाईँ हामी चाहिँ सबैले नेता मानिहाल्छौँ।
यो ठिक हो, उहाँले भनेको कुरा चाहिँ ठिक छ है, यसमा मेरो सहमति छ। विषयवस्तु कहाँनिर हो भनेदेखि तपाईँको पहिलो कुरा त के हो भनेदेखि हामी एकात्मक प्रणालीको कम्युनिस्ट प्रणाली होइन कि अहिले। जनताको बहुदलीय जनवाद भनेको बहुलवादमा विश्वास गर्ने, सत्ता बन्दुकको नालबाट निकालेको होइन, हामीले सत्ता ब्यालेटबाट जनताको मत जितेर हामीले चाहिँ के भने सत्ता प्राप्त गरेर समाजवाद स्थापना गर्ने हो पहिलो कुरा। यसमा के हुन्छ भने पार्लियामेन्ट्री सिस्टममा गइसकेपछि तपाईँको के हो भनेदेखि तपाईँको एकात्मक प्रणालीको चाहिँ के भने सोचलाई अन्त गर्नुपर्छ। अन्त भनेको के भने कसैलाई चाहिँ पार्टीभित्रको लोकतन्त्रलाई बलियो बनाउनलाई, हामीले अहिले पार्टीभित्रको लोकतन्त्रलाई बलियो बनाउँदैछौँ, उहाँले त्यही भन्नुभयो, कुरा गर्नुभएको छ। हामी के छ भने पार्टीभित्रको लोकतन्त्रलाई बलियो बनाऊँ। हिजो अस्ति भन्दै थिएँ नि, हिजो धेरै के अरे भगौडाहरू त गए त, हिजो चाहिँ के भने केपी ओलीसँग चाहिँ त्यो चुनाव लड्नु भएको होइन, यही जनताको बहुदलीय जनवाद अन्तर्गत चाहिँ निर्वाचन भएर पार्टीभित्रको लोकतन्त्रलाई स्वीकार गरेर लड्नुभएको माधव कुमार नेपाल चाहिँ देखाइदिन्छु भनेर पार्टी चाहिँ भागेर दुक्रुनु भएको होइन, देखाउनु त देखाउनु भयो, के देखाउनु भयो? फेरि अर्को चाहिँ निर्वाचनमा चाहिँ उनी होइनन् चाहिँ के भने भीमरावल चाहिँ चुनाव नलड्नुहोस् भन्यौँ हामीले। पार्टी यसरी चाहिँ विखण्डन भयो, यसरी विभाजन भएको छ, यो अवस्थामा लड्नु हुँदैन भनेर सबै कार्यकर्ताले भन्दा भन्दै लड्नुभयो, अनि उहाँ पनि दकुर्नु भयो। तर मलाई कुरा के छ भने जो लडे पनि म नाम यो लिँदिनँ, उहाँ दुईजना लड्नु होला, तिनजना लड्नु, चारजना लड्नु होला। पार्टीभित्र म अझै चाहिँ के साथीहरूलाई चाहिँ आह्वान के गर्छु भने पार्टीभित्रको स्वस्थ प्रतिस्पर्धामा भाग लिउँ, त्यसको रिजल्टलाई स्वीकार गरौँ, त्यसपछि चाहिँ तपाईँ पार्टीबाट भागेर जाने काम नगरौँ। यदि भागेर जाने हो भने
तर सुरेन्द्र पाण्डेले घोषणा गरिसक्नुभयो,
सुरेन्द्रजीको कुरा नगरेर मैले हिजोलाई अर्कै ठाउँमा मैले सुरेन्द्रजीको बारेमा भनेको छु, उहाँले के बोल्नुभएछ के बोल्नु भएन। सुरेन्द्रजीले अलिकति के भने उहाँको चाहिँ के भनेदेखि अलिक उहाँको होइन जिब्रो
उहाँले त घोषणा गरिदिनु भएको छ, हामी एकताको लागि अर्को पहल गर्छौँ चुनाव हारेपछि
होइन होइन सुन्नुहोस्, कुरा के छ भने सुरेन्द्रजी, म भनौँ सुरेन्द्रजीको विषयमा, सुरेन्द्रजी यस्तो मान्छे हो, सुन्नुहोस्, संसारको राजनीति इतिहासमा भन्छु, पार्लियामेन्टरी सिस्टम भएको मुलुकमा आफ्नै पार्टी अध्यक्ष प्रधानमन्त्री भएको बेलामा विपक्षमा भोट हालेर त्यो प्रधानमन्त्रीलाई हटाएको व्यक्ति हो।
भन्नुहोस्।
उहाँले लोकतन्त्रको कुरा गर्ने हामीसँग, अनि त्यही व्यक्तिलाई ल्याएर चाहिँ के भनेदेखि ल्याएर केपी ओलीले दया गरेर त्यहाँसम्म बनाइदिएका छन्। अब बढी कुरा गर्ने
तर सुरेन्द्र पाण्डे एमालेमा बौद्धिक नेता हो त, सर्वस्वीकार्य नेता हो त,
भौतिक नेता त्यही हो त बुद्धि, त्यही हो बुद्धि।
के भन्नुभएको सुरेन्द्र पाण्डेले र
सुरेन्द्र पाण्डे हिजो मैले सुनेको छु, सुरेन्द्र पाण्डेको इन्टरभ्यू मैले सुनेको छु, तर सुरेन्द्र पाण्डेले जुन कुरा उठाउनु भएको छ नि त्यो गलत हो।
के भन्नुभयो, के भन्नुभयो?
मैले के कुरा के भने उहाँले त्यसो भन्नु होला, मैले पनि तपाईँ जस्तै भन्थेँ उहाँ बौद्धिक हुन्छ, तर बुद्धि चाहिँ अलिक बढी भएर चाहिँ हामी त थोत्तरी बुद्धि भएका भयौँ, उहाँ अलि धेरै बुद्धि भएको जस्तो लाग्यो, तर त्यो गलत हो है। हेर्नुहोस्, मैले यही कुरा भन्दैछु कि मैले इङ्कित तपाईँले कोट्याइहाल्नुभयो, मैले धेरै कुरा के भन्छ पार्टी चाहिँ तपाईँको चाहिँ के भने चुनाव हारियो भनेर त्यो दर्द लिएर, हारेको पीडा लिएर अन्त जान्छु भन्ने कुरा त्यो गलत हो। राजनीतिमा त्यो चाहिँ कहिले पनि गर्न हुन्न, त्यो कसैले पनि
त्यो कसैले पनि भनेको छ भने
तर हार्नेहरूलाई जित्नेहरूले सँगै लिएर जान सक्नु पर्यो नि त।
कसैले किन नलाने। अब सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु, हो यहीँनिर कति मिठो कुरा भोलि सुन्नुहोस् न, भीमरावलाई अध्यक्षमा उठ्नु भएको छ, अध्यक्ष उठेको मान्छेलाई के बनाउने, उपाध्यक्ष बनाएर भन, व्यवस्थापन अरे के तपाईँको चाहिँ के भनेदेखि गएर महासचिव बनाएर भन, अर्को मान्छे छ।
भीमरावलाई सँगै लिएर जानुभयो केपी शर्माले।
अनि उहाँ त के भने चुनाव हार्दाको दिन त जनतामा जानु पऱ्यो नि त, पार्टीलाई चाहिँ त के सुदृढीकरण गरेर लिएर आउनु पर्छ। सिकम न कमसेकम काङ्ग्रेसको सिके पनि हुन्छ क्या, काङ्ग्रेसमा शेरबहादुर छ, चुनाव हारे होइन शेखर कोइरालाले, उनी त पार्टी त छोडेको छैन, त्यही पार्टीको तलसम्म गएका छन्, अब अहिले सम्भाव्यता बढेको छ उहाँको। त्यसरी जाने हो भने तपाईँको पार्टीभित्रको लोकतन्त्रलाई चाहिँ व्यवस्थापन गर्ने हो भने त
यसमा मेरो धेरै कुरा छैन, म यो विवादमा फस्न पनि चाहन्न। कुरा के हो भने कुरा प्रष्ट छ, होइन कुरा प्रष्ट छ।
पार्टी तपाईँले फुटाउने नफुटाउने, चुनाव हार्नुभयो भने
तपाईँ के हो भन्दाखेरि पार्टी फुटाउने नफुटाउने कुरा दुईटै उम्मेदवारलाई सोध्नुहोस्, दुईटै उम्मेदवारलाई सोध्नुहोस्, उम्मेदवार भएकालाई सोध्नुहोस्।
एमाले फुट्छ फुट्दैन? 11 महाधिवेशनपछि
तर मैले बुझेको कुरा के हो भनेदेखि चुनावमा उठेपछि पार्टी फुटाउने कुरा कल्पना पनि गर्नु हुँदैन। चुनावमा उठेपछि कसैले कल्पना गरेको पनि छैन, यो म ग्यारेन्टी गर्छु। सुरेन्द्र पाण्डे हवाला दिनुभयो, उहाँले कुन प्रसङ्गमा के भन्नुभयो मैले सुनेको छैन, नसुनेको कुरा। त्यसैले म कोही पनि नेताप्रति, कोही पनि न केपी ओलीप्रति, न सुरेन्द्र पाण्डेप्रति, न ईश्वर पोखरेलप्रति, न शङ्कर पोखरेलप्रति, कसैप्रति मेरो आक्षेप छैन यो पार्टीमा। तर एउटा कुरा चाहिँ म ग्यारेन्टी भन्छु, यो पार्टीमा स्वस्थतालाई मुख्य कुरा बनाइयोस्। मेरो र तेरो भन्ने कुरा महाधिवेशन हुन्छ, हेर्नुहोस्, यो पक्ष र त्यो पक्ष भन्ने पनि हुन्छ होइन, तर कार्यकर्ताको फैसला, कार्यकर्ता छनौटको प्रक्रियालाई पनि स्वस्थ बनाइयोस्।
महाधिवेशनमा मारामार पनि हुन्छ, द्वन्द्व पनि हुन्छ, विवाद पनि हुन्छ, झगडा पनि हुन्छ, हाताहाल पनि हुन्छ।
त्यो पनि तपाईँको यो लोकतन्त्र भने चाहिँ यो रहेछ भन्ने कुराको मानक स्थापित गरियोस्। अनि लोकतन्त्र भने चाहिँ एमालेबाट सिक्नुपर्छ भन्ने मानक पनि महाधिवेशनमा बनाइयोस्। र त्यहाँ हार्ने र जित्ने, हार्नेले जित्नेलाई बधाई दिएर फुलमाला लगाएर तपाईँको कार्यकाल सफल पार्नको निम्ति मेरो कुनै पनि के अरे योगदान बाँकी राख्दिनँ, म जति पनि योगदान मेरो छ निखारेर दिन्छु भन्ने कुरा कमिटमेन्ट गर्नुपर्छ।
कमी कमजोर
अनि मात्रै लोकतन्त्रको सुन्दर पक्ष उजागर हुन्छ। त्यसैले गर्दा कोही पनि नेता हारेर बाहिर जान पाउँदैन, जाँदैन, जान हुँदैन, त्यो लोकतान्त्रिक पद्धति होइन।
कृष्णदाजी, त्यसो भए यसपटक एमालेमा छ नि ईश्वर पोखरेल र केपी शर्मा ओलीको भोटको कुरा गर्दाखेरि प्रतिशतमा कुरा गर्दा कति आउला?
त्यो त मैले कसरी भन्ने, सार्वभौम अधिकार सम्पन्न 2200 भन्दा बढी प्रतिनिधिहरू छन्, उहाँहरूको विवेकलाई मैले यहाँ चाहिँ हिसाब गर्न मिल्दैन, म हिसाब गर्ने व्यक्ति होइन, त्यो अधिकार मलाई छँदा पनि छैन।
होइन प्रतिशत ओलीको कति प्रतिशत, ईश्वर पोखरेलको कति प्रतिशत?
त्यो प्रतिशत त भोट गर्नेपछि थाहा हुन्छ, अहिले कसरी थाहा हुन्छ? मलाई जहाँ भोट हाल्छु मलाई विश्वासका साथ मेरो उम्मेदवारले जित्छ भनेर हाल्छु,
तपाईँ भन्नु त कति प्रतिशत आउला केपी शर्मा ठ्याक्कै? देवीजी,
यस्तो यस्तो यस्तो
त्यस्तो हो नि त।
तपाईँ ईश्वर पोखरेल जित्छ भन्ने आइरहनु भएको छ,
यो विषयमा कुरा के हो भने उहाँले अघि कुरा उठाउनु भयो
तपाईँको मत?
होइन, मेरो मत जसलाई हाल्छु उसले जित्छ भनेरै हाल्ने हो नि, ख्याल ख्याल हाल्ने हो र।
होइन, ठिक छ। अब कुराकानी के भने यो गर्न पाइन्छ कि गर्न पाइन्छ नि। जस्तो कुरा के हो भन्दाखेरि बक्सिङ रिङमा गइसकेपछि चाहिँ तपाईँको कोड उत्रिसकेपछि म कोहीभन्दा कम छैन भन्छ क्या। अन्तिमसम्म लडाइँ त लड्छ नै लड्छ, अब लड्ने कुरा नै भयो। यो विषयवस्तु पनि स्वस्थ प्रतिस्पर्धाको उहाँले जुन कुरा उठाउनु भयो नि, एमाले भित्र स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ। एमाले अपनाएको लोकतान्त्रिक विधिलाई चाहिँ के अरूले पनि अनुकरण गरून् र यो चाहिँ के भने देशभरि यसको चाहिँ जाओस् भन्ने कुरा हामीले अहिलेसम्म यहाँसम्म ल्याइँदाखेरि कुरा के भने हामी यसको चाहिँ स्टेक होल्डर भन्छन् नि, के भन्छन् त्यसको लिने अपनत्व लिने। अहिले सबैले के भन्छन् भने पार्टीको सङ्गठन के चाहिँ के भने एमालेको जस्तो हुनुपर्छ भनेर त सबैले भन्छन्, अहिलेसम्म देखा परेका यो मुलुकमा देखा परेका पार्टीहरूले त्यो भन्छन्। तर त्यसलाई के भने कायम गर्दै जाने हो, त्यो भित्रलाई सुधार गर्दै जाने हो, त्यो भित्रलाई अझ बढी प्रजातान्त्रिक गराउँदै लैजाने हो। यो विषयवस्तुमा के भने यही योगदान भएर नै केपी ओली भयो। केपी ओली कुरा के भने विषयवस्तु के भने अध्यक्ष हो नि, अध्यक्ष भनेको सबैको हो क्या। अहिले विषयवस्तु केपी ओलीको हुनुभयो, भोलि अर्को विषय आउला, तर चेयरम्यान भनेको त त्यो त साझा हो। त्यसो भएर के भने त्यो व्यक्ति विशेषको कुरा होइन। चेयरम्यान भइसकेपछि अध्यक्ष भइसकेपछि अहिलेको तपाईँले जुन विषयवस्तु उहाँलाई सोध्नुभयो उहाँले पनि जवाफ दिनु भएन। मैले त कुरा के भने अब ईश्वरजीले मेहनत गर्नुभएको छ, ईश्वर कमरेलले ठिकै होला उहाँको पनि है, तर
तर ओलीको कति प्रतिशत मत आउँछ?
90% आउँछ, 90%।
90%।
होइन
कृष्णलालजी
होइन,
उहाँ
उहाँले घोषणा गरिदिनु
मेरो एकदम क्लियर छ।
होइन उहाँको 90 होइन 90 90 होइन म हो यहीँनिर फरक हो।
अब विषयवस्तु कुरा के भने अब यसमा चाहिँ धेरै नजाउँ होइन, म त एकदम फ्याक्ट भनिदिने हो। अब कुरा गर्ने यहीँनिर सुन्नुहोस्,
मेरो फरक कुरा के हो भने 90 र 95 को कुरा होइन। म तपाईँलाई ग्यारेन्टी भनिदिउँ, यो पटक ईश्वर पोखरेलले शानदार ढङ्गले जित्नुहुन्छ,
ठिक छ,
शानदार ढङ्गले जित्नुहुन्छ,
शानदार ढङ्गले जित्नुहुन्छ, यसमा कुनै हिसाब किताबै गर्नु पर्दैन
ठिक छ होइन। यो यसो हो क्या कुराकानी के भने मैले जे जसलाई चाहिँ के भनेदेखि नेतृत्वमा ल्याउनुपर्छ अथवा यो मुलुकको नेतृत्व गर्न सक्छ, यो पार्टीको नेतृत्व गर्न सक्छ भनेर जसलाई अगुवाईको रूपमा अगाडि बढाएका छौँ नि, उहाँको विषयमा मैले चाहिँ बोल्दै गर्दाखेरि त्यो मेरो विषय बोल्छु होइन, उहाँले आफ्नो विषय बोल्नुहुन्छ। तर कुरा के छ भने देखुन सूर्यलालाई हत्केलाले छेकेर छेकिन्न फेरि, तर त्यो कुरा चाहिँ एउटा कुरा ख्याल गर्नु पर्ला होइन।
हो। भोलि त उजागर भइहाल्छ,
कुरा के भने सूर्यलालाई हत्केला छेकेर अब चाहिँ त्यो चाहिँ सम्भावना छैन। तर कुरा के भने KP Oli is KP Oli. I mean this अहिलेको सिचुएसनमा अहिलेको सिचुएसनमा केपी ओली is KP ओली कुरा यो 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 विषय
त्यसमा कसले विवाद गर्छ र? ईश्वर पोखरेल भने ईश्वर पोखरेल हो, केपी ओली भने केपी ओली हो। आजको ठिक हो, आज उहाँ नै हो अध्यक्ष, 27 गतेसम्म मात्रै होइन, शपथ ग्रहण नगरेसम्म अध्यक्ष उहाँ नै हो, म मान्छु।
ठिक छ। तर हो मैले यही कुरा हो।
शपथ ग्रहण गरेर उहाँले अर्कोलाई हस्तान्तरण भनेको अर्को आउँछ।
अब एक्ज्याक्टली कति राम्रो कुरा मैले के भने आजको मितिसम्म उहाँ अध्यक्ष भइन्जेलसम्म उहाँलाई समर्थन गर्ने कति छन् भन्दाखेरि 90% छन् भने नि। तर उहाँले त घोषणा गर्नुभएको छैन म अध्यक्ष लड्छु भनेर। जुन दिन घोषणा गर्नु होला उहाँले त उहाँले समर्थन गरेको चाहिँ नेताले त घोषणा गरिसक्नुभयो भन्ने सुन्न पनि आउँछ। उहाँले चाहिँ एउटा लिखित प्रतिवेदन पनि के के दिनुभएको छ, ठिकै छ। त प्रतिवेदन दिने कुरा पनि मैले त के भन्छु भने उही त्यो कस्तो हुन्छ भनेदेखि तपाईँको म अब संसदीय फाँटको चुनाव हुँदैछ नि, त्यसमा जाँदाखेरि म चाहिँ खोला नालाको चाहिँ पुल हाल्छु, बाटो बनाउँछु, स्कुल बनाउँछु भने जस्तो लेख त्यहाँ आएको छ अरे मैले देखेको। त्यो जरुरत थिएन क्या अहिले। मेरो भनाइ कुरा टोटल्ली उहाँ चाहिँ वरिष्ठ उपाध्यक्ष भएर त्यही पारित गरेर आइसकेपछि अब त्यहाँ फेरि खच्याङ मच्याङ। अहिले मैले एउटा भन्ने कुरा गरेको थिएँ, 22 गतेपछि 23 गतेपछि चाहिँ के भयो त मुलुकमा, के भयो पार्टीभित्र, के भयो त्यो विषयवस्तु त के भने 346 जना चाहिँ तपाईँको केन्द्रीय कमिटीका सदस्यहरूले त्यो बारेमा बोलेर दस्तावेज त तयार भएको छ त, जनताको माझमा त पुगेको छ त्यो निर्णयहरू त। अब फेरि के थप्नु पर्ने छ र त्यहाँ? केही छैन। तर खैर उहाँले ल्याउनु भयो, त्यो ल्याउन पाइन्छ, त्यसलाई चाहिँ सराहनीय मान्न छु। तर मेरो व्यक्तिगत तर्फबाट सोध्नुहुन्छ भने त्यो उही चुनावमा जाने चाहिँ तपाईँको एउटा उम्मेदवारले एउटा क्षेत्रमा गएर मैले यो बनाउँछु, त्यो बनाउँछु, यसो गर्छु, उसो गर्छु भन्ने मात्रै हो, त्योभन्दा अरू मैले देख्थिनँ। त्यसो भएर
फरक छैन।
होइन, देवी कंवरसँग मेरो एउटा कुरामा सहमति भयो। उहाँले उम्मेदवारी घोषणा गरेका छैन, आजसम्म अध्यक्ष नै हुनुहुन्छ, 90% 100% उहाँसँगै हुनुहुन्छ। उम्मेदवार घोषणा गरेदेखि त उहाँ गएर मेरो कुरा मिल्ला जस्तो भइसक्यो यहीँ नै।
ठिक छ।
त्यसैले गर्दाखेरि यसमा धेरै विवाद गर्नु परेन। एक दोस्रो कुरा, परिस्थिति केन्द्रीय कमिटीले छलफल गरेको छ, तर इन्डोर्स त महाधिवेशन गर्नुपर्छ नि त, त्यसमा केही परिमार्जनको गुन्जाइस हुन्छ नि। महाधिवेशनका प्रतिनिधिहरूबाट 350 भन्दा बढीबाट आएको जुन कुरा छ त्यो 2250 50को टाउकामा जाँदा झन्डै झन्डै तपाईँको 44 4500 आँखाहरूले हेर्दाखेरि त केही परिमार्जन गर्ने गुन्जाइस हुन्छ नि। त्यसैले त्यसको निम्ति पनि नयाँ चिज त ल्याउनु पर्ला, नयाँ परिस्थितिको नयाँ चिज, खालि कुरा त्यति मात्रै हो होइन। त्यसैले गर्दाखेरि म खालि कति मात्रै भन्छु भन्दाखेरि हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टीमा असल परम्पराहरू बसाउँदै जानुपर्छ।
एमाले लोकतान्त्रिक पार्टी हो।
एकदमै लोकतान्त्रिक पार्टी हो।
विद्यादेवी भण्डारीलाई इन्ट्री दिएर तपाईँहरूले आज तपाईँहरू जनताको बहुदलीय लोकतान्त्रिक कुरा गर्नुहुन्छ, मदन भण्डारीको विचार कुरा गर्नुहुन्छ, तर उहाँको धर्मपत्नी गणतन्त्र नेपालको पहिलो महिला राष्ट्रपतिले एमाले गएर राजनीति गर्छु भन्दाखेरि ठाउँ पाउनु भएन।
मदन भण्डारीले हो त्यही हो यहीँनिर छ कुरा, हो त्यही त। हो, यहीँनिर कमजोरी भयो, कमजोरी पर्यो, कमजोरी पार्टीबाट भएको छ। कमजोरी किन भएको छ भन्दा विद्या भण्डारीलाई हाम्रै अध्यक्ष कोणले भन्नुभयो तपाईँसँग, विद्या भण्डारीलाई राजनीतिमा आउनु हुँदैन भन्ने कुरा वाहियात हो, तपाईँसँगै भने, यही शब्द भन्दैछु म। तर अहिले अर्को परिभाषा गरिँदैछ, यो कति ठिक कति बेठिक। त्यसैले तर समग्रमा यो जनताको बहुदलीय जनवादको नीतिबाट चलेको पार्टी हो, मदन भण्डारीले ल्याएको नीतिबाट चलेको पार्टी हो। त्यसैले गर्दा यहाँ अलोकतान्त्रिक कुराको गुन्जाइस हुँदैन, लोकतान्त्रिक कुराकै गुन्जाइस हुन्छ।
ईश्वर पोखरेलले भन्नुभयो विद्यादेवी भण्डारीलाई पार्टीमा ल्याउने कुरा लगातार बहसको विषय भन्छ, हामी ल्याइ छाड्छौँ भन्नुभएको छ।
होइन, उहाँ आउनुहुन्छ,
आउनुहुन्छ, तपाईँहरू के गर्नुहुन्छ?
पहिलो कुरा त कुरा के भने विद्यादेवी भण्डारीलाई हामीले कुन रूपमा लिएका छौँ भने मैले भनौँ न, मेरो व्यक्तिगत कुरा पनि छ, पार्टीले लिएको पनि धारणा त्यस्तै देखिन्छ। किनभने देशको चाहिँ एउटा सर्वोच्च उसमा पुगिसकेको एउटा सेनाको पनि पराधिपति भइसकेको व्यक्ति तपाईँको चाहिँ के भने संसारमा चाहिँ यो पार्लियामेन्ट्री सिस्टममा जस्तो आएको कस्तो छ भने प्रेसिडेन्टल सिस्टममा चाहिँ देखा परेको छ, पार्लियामेन्ट्री सिस्टममा चाहिँ भएका चाहिँ के भनेदेखि राष्ट्र प्रमुख, राष्ट्र अध्यक्ष अथवा राष्ट्रपतिहरू फेरि फर्केर आएको हिस्ट्री छैन। तर कुरा के हो भने फर्केर आउँछु भन्दाखेरि उहाँलाई चाहिँ रोक्ने कुरा चाहिँ म देख्दिनँ। तर रोक्यो कसले, म त अनौठो लागेको छ कि यहाँ त रोक्यो रोक्यो रोक्यो, के को लागि रोके, के रोक्यो?
एमाले रोके होइन,
आएर खुरुखुरु काम अहिले गरिरहनु भएको छ त, अहिले धमाधम उसको प्रचार गरिरहनु भएको छ तपाईँको चाहिँ के अरे ईश्वर पोखरेलको। ईश्वर पोखरेल चाहिँ हिजो बिहान चाहिँ जानुभएको होइन, विद्यालय नै बनाउनु पर्छ भनेर चाहिँ लिएर आउनुभएको होइन, उहाँले लिएर आउनु, विद्या नआएपछि उहाँ उठ्नुभएको। यहाँ त कुरा पनि खोलिदिनु पऱ्यो नि त।
होइन, नआएपछि रोकेपछि कता आउने?
विद्यालय सुन्नु, विद्या नआएपछि उहाँ होइन, मैले त तपाईँ होइन, योभन्दा पहिला पनि मैले इन्टरभ्यू दिएको थिएँ। पहिलो कुरा के भने विद्यालय बोक्न जानभन्दा पहिला उहाँ नै पालो आएको छ, उहाँ चाहिँ वरिष्ठ उपाध्यक्ष म लड्छु भनेर आउनुहोस् भनेको थिएँ। मैले भनेको छु त्यो चाहिँ हो नेताजी, मैले पनि मान्छु उहाँलाई, नमानेको नेता होइन, मैले मान्छु। तर त्यो गर्नुपर्ने ठाउँमा विद्यादेवी बोक्दै बोक्दै हिँड्नुभयो तपाईँ विद्यादेवी, अनि त्यो अवस्था नभइसकेपछि आफै झुडिनु भएको छ। अब यो कुरा के छ भने एउटा 100 मिटर रेसमा चाहिँ हिँडेको चाहिँ कुदेको मान्छे बिचमा रोकिएर फेरि जित्छु भन्ने कहीँ आधार हुन्छ? यो त विज्ञानले पनि दिन्छ, दिँदैन नि। त्यसो भएर कुरा के भने उहाँ उठ्नुहुन्छ, राम्रो छ, स्वागत छ। तर विद्यालय कुरा किन कसले रोक्यो भने विद्याको सदस्यता दिएनन् भने क्या। मेरो त फेरि सदस्य सुन्नु, सदस्यता वहीँ हुनुहुन्छ कि कमरेड यहीँ हुनुहुन्छ, म भन्छु सदस्य लिने प्रक्रिया के, वडामा गएर लिने हो नि, मैले वडा लिने, उहाँले वडा लिने हो,
एमाले सदस्य नदिए होइन, के सदस्य नदिए होइन,
होइन, वडामा
वडामा जाने निवेदन दिने वडा कमिटीमा, त्यही हो।
त्यही हो त प्रक्रिया।
त्योभन्दा प्रक्रिया केही छैन हेर्नुहोस्, किनभने उहाँ पनि सामान्य नागरिक हो।
होइन, मैले पढेको म 12 वर्ष
सुन्नु, पार्टीभित्रको कुरा सुन्नु, अब सुन्नुहोस्, म उहाँको कुरा म थपिदिन्छु। उहाँले म पहिला चाहिँ पूर्व चाहिँ के भने के अरे उपाध्यक्ष भएको भन्ने हैसियतले आउँदा बिचमा त तपाईँले उहाँले त के गर्नुभएछ, राजीनामा दिनुभएको छ, छोड्नु भएको छ। अब जस्तो कुरा के भने मैले भन्छु नि, एउटा चाहिँ मन्त्रालयको सचिव, एउटा मन्त्रालयको सचिव चाहिँ राजीनामा दिएर गयो अनि फर्केर आएपछि म त्यही सचिव चाहिन्छ भने पाइन्छ, प्रक्रियामा आउनु पऱ्यो नि त, प्रक्रिया त तलबाट आउने हो नि। त्यसो भएर म अनौठो लाग्छ क्या, गएर निवेदन दिएर सदस्य त भएर आए भइहाल्यो नि, हामी पनि तलबाट आउने हो, उहाँ पनि तलबाट आउने हो।
यो पनि उहाँको अनौठो बुझाइ। उपाध्यक्ष भइसक्नुभयो, उपाध्यक्ष र योग्य भएरै राष्ट्रपति हुनुभयो, कोही सभामुख हुनुभयो, सभामुख भएर चाहिँ उपाध्यक्ष हुनुभयो।
ठिक हो।
सुभाष नेम्बाङ जो आज हुनुहुन्न हाम्रो बिचमा, सभामुख भएका मान्छेहरू पनि त्यही प्रक्रिया हो, राजीनामा दिनुपर्छ। तर आउने बित्तिकै उपाध्यक्ष जोइन गर्न पाउनुभयो, राष्ट्रपतिको उम्मेदवार हुनुभयो, तर फेरि आएर त्यही पदमा, तर उहाँ चाहिँ राष्ट्रपति भएको नभए यो अराजनीतिक कुरा भयो क्या। पोलिटिकल कुरा गर्नुपर्छ क्या, पोलिटिकल कुरा भने पोलिटिकल पोस्ट हो त्यो राष्ट्रपति।
त्यो सुन्नुहोस् सुन्नुहोस्, कसले दियो, फलानालाई दियो, यहीँनिर गलत छ, त्यो गलत थियो।
त्यसैले होइन, रिन्यू गरे कसले, रिन्यू गरे कसले, होइन, रिन्यू गरे कसले, होइन
यदि त्यो हो भने गलत थियो, गलतलाई गलै भन्छ। कसले गर्यो कसले गर्ने, तपाईँले गर्नुभयो नि, तपाईँले गर्नुभयो, मैले गरेँ, पार्टीको त हामी जिम्मेवार व्यक्ति हो नि।
होइन रिन्यू। त्यसैले म एउटा कुरा उहाँसँग सहमत छु।
तर कुरा के भने
एउटा कुरा के सहमति हो भने राष्ट्र प्रमुख भइसकेका मान्छे फेरि चाहिँ नि विवादको भुमरीमा पर्ने कि नपर्ने, यो सैद्धान्तिक कुरा हो, यो सैद्धान्तिक कुरा।
तर आइसक्नु हो नि त विद्यादेवी भण्डारी त खुलेर आउनुभयो,
तर यो सैद्धान्तिक कुरामा हाम्रो पार्टी र हाम्रो संविधानले रोकेको छैन, रोकेको छैन, हाम्रो पार्टी विधानले रोकेको थिएन, तर एमाले जबरजस्ती रोक्यो, यो रोकेकै हो।
तर पार्टीले रोक्यो, एमाले रोकेको छ,
हेर्नुहोस्, यो रोकेको कुरामा कुनै उ गर्नु पर्दैन, यो रोकेकै हो,
तपाईँ सुन्नुहोस्, उहाँले रोकेको भन्नुहुन्छ,
रोकेको।
रोकेकै हो,
उहाँ गएर वडा कमिटी आफू कुन वडामा बस्नुहुन्छ त्यहाँ गएर निवेदन दिने, वडाले सदस्य दिन्छ, त्यहाँबाट चुनिँदै आउने हो।
त्यो पर्दैन, त्यो पर्दैन।
अहिलेको विधिले चाहिँ चुनिने आउने त्यही हो।
होइन
तपाईँ होइन सुन्नुहोस्, कुरा के भने पहिला प्रधानमन्त्री भएको थियो भने अहिले पनि तुरन्त प्रधानमन्त्री बनाइदिन्छ न बनाइँदैन नि, विधि त्यही होला नि त।
होइन, पार्टी विधान हेरे भइगयो नि, पार्टीको विधानमै छ त।
पार्टी विधानमै छ त, पार्टीको विधानमा पूर्व चाहिँ के भएकोलाई फेरि दिइहाल्नुपर्छ भन्ने कहीँ पनि लेखाएको छैन। पार्टी चाहिँ सबभन्दा सार्वभौम पार्टीको भनेको सदस्य हो,
होइन, पार्टी पार्टी विरोधी कुरा भएको सन्दर्भमा पार्टीले कारवाही गरेको सन्दर्भमा उहाँको कुरा ठिकै होला, तर पार्टीले कारवाही उहाँलाई पार्टीले कारवाही गरे हो र?
कारवाही यो गलत छ, यो गलत छ। साथीहरूले अहिले रोइलो गाउँदै हिँड्छन् क्या, दिएन भने यो गलत हो, यो एकदमै रोइलो गाएछन् है।
रोइलै कुरा किन रोइलो उपाध्यक्ष भएको मान्छे यो पार्टीमा त्यत्रो वर्ष योगदान गरेको मान्छे, 35-37 सालमा पार्टी 35 सालमा पार्टी सदस्य भएको मान्छे राष्ट्रपति विशेष जिम्मेवारीमा जानु हो।
किन रोइलो गाएछन्?
विशेष जिम्मेवारी सिद्धिएपछि त सिद्धिएको त आउँछु भन्दा त भइहाल्यो।
होइन, उहाँलाई उहाँलाई सम्मान गरेर नै तपाईँको चाहिँ हाता हाता राखेर सबैभन्दा माथि पुर्याएको राखेको हो नि त। एकचोटि हो र दुईचोटि फेरि अनि त्यसपछि होइन, त्यही त योगदान भनेको त कुरा कार्यकर्ताले लैजाने हो नि, लगेर चाहिँ दुईचोटि राखेको हो, एकचोटि मात्रै राखेको र दुईचोटि राखेको हो।
हाता कार्यकर्ताले
त्यति हुँदा नि उहाँलाई पुग्दैन, उहाँले फेरि लोकतन्त्रको कुरा गर्नुहुन्छ पार्टीभित्र, त्यो पहिला भन्नुहोस् त तपाईँले अहिले चाहिँ के भने 70 वर्ष कुरा गर्नेले
त्यही कुरा भने भइगयो नि, म 3-4 पटक प्रधानमन्त्री भइसकेँ, तपाईँ राष्ट्रपति हुनुभयो, सबै यो सधैँ किन लोभ गर्नु, त्यसैले अर्कोलाई छोडौँ भने भइगयो नि त भने।
केपी कमरेडको कुरा होइन, छोड्नुहोस् क्या, व्यक्तिगत
त्यसैले यसमा मेरो के विवाद छ र? मान्छेले एउटाले चाहिँ जति जति पनि पटक चाहिने, अर्कोलाई चाहिँ त किन आउने रोक्न मिल्छ?
होइन आयो भने मैले त के भनेको छु भने विद्या कमरेड चाहिँ आएर सक्रिय पोलिटिक्स गरे हुन्छ, लडे हुन्छ, तलबाट छैन, सदस्य दिएकै छ त, ल हिँड्नु,
अनि किन रोकेको त? दिए हुन्छ नि सदस्यता? दिएकै छ
खोइ कहाँ छ,
कहाँ वडामा जाने निवेदन हाल्ने, किन निवेदन?
के को निवेदन हाल्ने? किन त्यहाँ रिन्यू किन गरे पहिला?
के कसको रिन्यू भएको छ? रिन्यू हुँदै हुँदैन। तपाईँ
महासचिवलाई सोध्नु न गएर, महासचिवलाई उहाँले नै भनेको कुरा म भन्दैछु।
पार्टीभित्र हुँदै हुँदैन।
महासचिवले उहाँको रिन्यू त पहिले भयो भनेर के छ त?
नियममा के हुन्छ भने एकचोटि राजीनामा गरेर गइसकेपछि त्यसलाई सुन्नुहोस्, अर्को कुरा म संवैधानिक सङ्कट भनौँ एकछिनलाई सुन्नुहोस् है। संवैधानिक सङ्कट के हुन्छ भने नेपालको चाहिँ के भन्छ संविधानले कुनै पनि पार्टीको सदस्यता लिएको व्यक्ति चाहिँ राष्ट्रपति उपराष्ट्रपति हुन पाइँदैन भनेको छ। भनेपछि हामीले त्यो बेला उहाँले चाहिँ के गर्नुभयो, त्यो सदस्यता होल्ड हुँदैन, तपाईँ होल्ड हुँदैन।
होल्ड गर्नुभयो। होल्ड भयो, किन?
तपाईँ एउटा कुरा के त्यो मिठोपनले तपाईँले चाहिँ त्यो माया लागेर भन्नुभयो होला, त्यो छोड्नुपर्छ क्या पार्टीको। अनि सुन्नु, होल्ड भन्ने हुँदैन पार्टीभित्र। पार्टीभित्र हाम्रो विधानमा सदस्यता होल्ड भनेर राखेको छैन। कुरा सुन्नु न, जस्तो कुरा के हो भनेदेखि त्यो कुरा हामीले फेरि कुरा के सुन्नु न, हामीले त्यसलाई कन्टिन्युटी गरेर सुन्नुहोस् है, सुन्नु म तपाईँलाई यो साह्रै साह्रै सुन्नु साह्रै यो गनगन होइन, यो साह्रै गनगन भएको हुनाले कुरा के छ भने त्यो बिचको 10 वर्षको अवधि छ नि, त्यो अवधिको चाहिँ के भन्थ्यो भने यदि हामीले रिन्यू गरिदिने हो भने हामी के भयौँ, देश जगतले के भन्छ, उहाँको चाहिँ के हुन्छ, वैधता हुन्छ।
प्राविधिक
हुनुभयो त्यो छुट्टै कुरा हो, नीतिले त वैधता हुँदैन नि, हामीले गर्ने बित्तिकै त नीतिमा त गयो त। त्यसो भएर यो कुरामा अलिकति साथीहरूले बुझेनन्। अब हुन त म नबुझ्न पनि सकुला होइन,
ठ्याक्कै भन्नु जहाँ जाँदै उहाँको कुरामा तपाईँको विमति कि सहमत?
होइन मेरो कुरा के छ भन्दाखेरि सहमति र असहमति कुरा होइन, राष्ट्रपति पोलिटिकल क्याडरै जाने हो, पोलिटिकल क्याडर भएरै जानुभएको हो। उहाँलाई रोक्नुको कुनै अर्थ थिएन, रोकियो। किन रोकियो? भोलि पर्सि त्यो बिस्तारै पहेलीहरू खुल्दै जाला। तर उहाँ नेकपा एमालेमा सक्रिय हुनुहुन्छ, आगामी दिनमा उहाँ सक्रिय राजनीतिमा देखिनुहुन्छ। त्यो देखिने गरी उहाँले चाहिँ जुन घोषणा गर्नुभएको छ त्यो ठाउँमा पुर्याउनु पर्ने दायित्व हामी सबै कार्यकर्ताको पनि हो।
Thank you so much Deviji, Krishnaji, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार,
धन्यवाद।
जनता जान्न चाहन्छन्।
Supported by
Better Appliances, Better को बानी लाग्छ।
Marvel Piping Systems, driven by excellence.
Star Wars Coffee House.
Jagashakti Gold, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।